सदन एउटा अप्ठ्यारो ठाउँमा पुगेको छ। विशेष गरी हामी जस्तो यो संसदीय व्यवस्था, यो वेस्टमिन्स्टर पार्लियामेन्टमा विश्वास गर्ने, पार्लियामेन्टबाट देश र जनताको पक्षमा काम गर्न सकिन्छ भन्ने विश्वास राख्नेहरूलाई अलिकति यो राम्रो भइरहेको छैन। पार्टीले जे जस्ता मुद्दाहरू उठाएर सदन अवरुद्ध भएको छ, फेरि यस्तो महत्त्वपूर्ण बेलामा अहिले बजेट अधिवेशन छ, संवैधानिक हामीसँग केही अप्ठ्याराहरू छन्, 15 गतेबाट यो राम्रो भइरहेको छैन। तर आज म भर्खरै बिहानदेखिको उसमा हेर्दाखेरि पनि मुख्य कुरा भनेको कार्यदलले जो समिति बनाउने कुरामा सकारात्मक छ र नजिक नजिक पुगेको छ भन्ने आएको छ। त्यस हिसाबमा आज एक किसिमको सल्लाहले नै अब सदन खोलेर त्यो भिडभाड गरेर काम नगरेर अवरुद्ध गरेर मात्रै भएन, टुङ्ग्याएर नेतृत्वले टुङ्ग्याएर पार्टीले जिम्मा लिएर सदनको काम गर्नु पर्यो भन्ने हिसाबमा उता कार्यदल पनि सकारात्मक कुरा आएको भएर हामीले आइतबारको लागि गरेका छौँ। मलाई लाग्छ अब अगाडि जान्छ।
होइन, आज छलफल चाहिँ के भयो यहाँभित्र चाहिँ? जस्तो आज?
होइन, छलफल हामीले सम्मानित सभामुखज्यूले 11 बजे नै सदन चलाउनुपर्छ भन्ने उहाँको थियो अनि उहाँको पनि एकदमै प्रयत्न रहेको छ र उहाँले आज चाहिँ नि त्यहाँ तपाईँ काम नगर्ने अथवा विधायकी काम केही पनि नहुने, बोल्न र कुराहरू राख्न मात्रै चाहिँ नि अब तपाईँहरूले सदन त्यसरी हुँदैन, राजनीतिक रूपमा तपाईँले राजनीतिक पार्टीले मिलाइदिनु पऱ्यो, वातावरण बनाउनु पऱ्यो भने पछाडि उता बैठकको पनि अपडेट भइरहेको थियो र एक खालको सल्लाहमै आज त्यो बैठकले टुङ्गिने टुङ्गिने ठाउँमा पुगेको छ। म पनि आशावादी छु आज चाहिँ जहाँ पुगेको छ बहस, त्यस हिसाबमा आज टुङ्गिन्छ भने त आइतबार आज नबसेर आइतबार बस्दा के फरक परेर भन्ने भए पछाडि त्यहाँ फेरि अब प्रतिपक्षहरूको उहाँहरूको माग समाधान नभएसम्म उठ्ने कुरा भएपछि सदन अगाडि जानु हुँदैन भनेर नै टुङ्गेको। सभामुखको भनाइ चाहिँ के थियो भने विधायकी काम कारबाहीमा काहीँ केही नगर्ने अनि सदन चलाउने, बोल्ने, दुईतर्फै कुरा गर्ने अनि सदनमा यो चाहिँ नि भएन भन्ने उहाँको थियो। मलाई लाग्छ त्यो एक हदसम्म
सदनमा त विषय त राख्नुपर्ने त खासमा प्रतिपक्षलाई बोल्ने ठाउँ, सत्तापक्ष सांसदहरूलाई त बोल्न दिनुपर्ने होला।
होइन, यस्तो भयो विषय त सदन सुचारू भयो भने त रोस्टरमै गएर बोल्ने पनि धेरै विषयहरू छन्। मात्र के भयो भने विरोध गर्नका लागि मात्रै बोल्न पाउनुपर्छ भने चाहिँ यद्यपि त्यो पाउनुपर्छ, फेरि त्यो प्रमुख प्रतिपक्षले पाउने कुरा हो, तर लामो समयदेखि त्यो भयो भने यति मात्रै नगरौँ भन्ने उहाँको सामान्य कुरा मात्रै थियो।
तर सभामुखको परिस्थिति त ठिक लागेको थियो र त्यस्तो के थियो?
यो संसदीय छानबिन समिति गठनको मुद्दा बटम लाइन तपाईँहरू कहाँसम्म जान सक्नुहुन्छ र संसदीय छानबिन समिति गठन हुन्छ?
होइन, हामीले त संसदीय छानबिन समिति बनाउन पहिलादेखि नै हामीले त्यसलाई बनाउनु हुँदैन भन्ने थिएनौँ, यहाँहरूले सुन्नुभएको छ सार्वजनिक टिप्पणीमा। र अहिले मात्र त्यसको क्षेत्राधिकार के हुने, त्यसका अधिकारहरू के हुने भन्ने विषयमा प्रमुख प्रतिपक्ष र सत्तामा भएका दलहरूको कुरा नमिलेको कारणले हो। अब त्यसको हाम्रो यो वा त्यो भन्ने छैन, जसरी गर्दाखेरि सहकारीकै समस्या पनि समाधान गर्न सकिन्छ त्यसरी गरौँ भन्ने मात्र हो।